Welcome back to my YouTube. सबैलाई स्वागत छ फेरि मेरो नेक्स्ट एपिसोडमा। आज चाहिँ हाम्रो जोन चामलिङ राईको कन्सर्ट छ, तपाईँ सबैले चिन्नुहुन्छ होला। जोन चामलिङ राईको कन्सर्ट छ हाम्रो अल्डरसटमा होइन, अनि हाम्रो ठाउँमा। अनि त्यहाँ चाहिँ आज अनि फेरि हाम्रै साउन्ड हो क्या, म फेरि साउन्ड सिस्टम पनि काम गर्छु नि त। मेरो हाम्रो गोल्डी प्रडक्सन भन्ने छ, हाम्रो गोल्डी दाई, उहाँले चाहिँ यो हामी सफारी एरिया नै साउन्ड सिस्टमको हेर्नुहुन्छ नेपाली सोसाइटीमा। अनि दाईको साउन्ड सिस्टम छ, अनि दाईको स्टाफ चाहिँ हो, म पार्ट टाइम काम गर्छु दाईसँग कहिलेकाहीँ साउन्ड सिस्टममा। अनि दाईले बोलाउनु भएको थियो, त्यो कारणले आज हाम्रो साउन्ड भएको कारणले आज it's really good to be the part of the John Chamling and Rai, John Chamling Rai ब्यान्डको होइन। सो म त्यहाँ जाँदैछु, let's go. अनि त्यहाँको साउन्ड सिस्टमहरू सबैहरू म तपाईँलाई देखाउँछु है त। ल बाई। गोल्डी दाई, मेन गोल्डी प्रडक्सन, हाम्रो गोल्डी दाई हो है यो चाहिँ। म चाहिँ उहाँसँग काम गर्छु, उहाँको स्टाफ हो म चाहिँ, उहाँको स्टाफ। आज भोलि चाहिँ जोन चामलिङ राईको कन्सर्ट छ। यही हो man of the man, one man army हो हाम्रो गोल्डी प्रडक्सन। खतरा छ एक्लै हो ल, साउन्ड सिस्टम सब गर्ने, साउन्ड सिस्टम लाइटिङ, यो एम्पायर हलको सब जिम्मेवारी यही दाई हो। लाउरे पनि हो फेरि खतरा, फेरि one man army, Goldie production, one man army हो। दाईको चाहिँ चेलाहरू म फेरि, दाईले चाहिँ मलाई, म चाहिँ उहाँको स्टाफ हो, दाईले चाहिँ मलाई धेरै प्रोग्राममा लिएर हिँड्छ। अनि गोल्डी प्रडक्सन है आज चाहिँ। तपाईँहरूलाई पनि साउन्ड सिस्टम लाइटिङहरू चाहियो भने चाहिँ हाम्रो गोल्डी प्रडक्सनलाई सम्झिन सक्नुहुन्छ। अल्डरसट हेमसफारी सबै एरियामा चाहिँ दाइले हेर्छ। साउन्ड सिस्टम र डेकोरेसन पनि दाइको अलि हुँदैछ, जस दाइलाई सम्झिन सक्नुहुन्छ है। यही हल हो भोलिको चाहिँ प्रोग्राम हुने हल चाहिँ हो। हाम्रो सोनाम चामलिङ राईको साउन्ड इन्जिनियर चाहिँ भाइ चाहिँ त्यहाँ आइसकेको छ, उसले गरिरहेको छ प्रोग्राम चाहिँ, हेरिरहेको साउन्ड हेरिरहेको छ। गाह्रै छ यार आज चाहिँ। हाम्रो जोन चामलिङको साउन्ड इन्जिनियर है ब्रो चाहिँ,
उसको चाहिँ उसको सबको चाहिँ आएको छैन क्या।
सबको आएको छैन।
साउन्ड सेटअप गर्दैछ हाम्रो।
सब कतिमा छ? ल।
तपाईँ त हिजो बेलुकाबाट आएको नि यहाँ? अन्त नि बिचरा दाइ त खत्रै गाह्रो छ कि दाइलाई, तर वान म्यान आर्मी हो कि। Goldie production, Goldie production. ल welcome है हाम्रो ब्रोलाई।
ए धन्यवाद दाइ।
अनि आफूले त अहिलेसम्म टन्नै गीत गऱ्यो नि त होइन, कुन चाहिँ साउन्ड एकदम बवाल लाग्यो, कुन चाहिँ ठाउँ, कुन चाहिँ देशको साउन्ड एकदम बवाल लाग्यो?
हजुर दाइ। साउन्ड त दाइ त्यो टन्नै देशको थियो दाइ, राम्रो राम्रो। जापानको पनि दामी थियो। जापानको दामी थियो है। अनि योभन्दा अगाडि गरेको लाउरको त्यो सेटअप पनि दामी थियो है, त्यो डिएनबीको सेटअप दामी थियो। अब अरू युएसको पनि दामी दामी भेन्यूहरू थियो।
अब एज ए साउन्ड इन्जिनियर के ब्रो, आफूलाई चाहिँ के भन्छ कुन चाहिँ देशमा चाहिँ आफूलाई एकदम गाह्रो भयो त्यो सेटअप मिलाउँदाखेरि चाहिँ?
हजुर हजुर। त्यस्तो गाह्रो त त्यस्तो साह्रो गाह्रो त भएको छैन। सुरुमा युरोप टुरको बेला अलिअलि त्यो, किनभने फर्स्ट फेजहरू थियो हाम्रो पनि, त्यही भएर अलिकति गाह्रो हो। त्यसपछि त सिक्दै गयो। अनि अब जति सक्दो होमवर्क राम्रो गर्नु पऱ्यो होइन, होमवर्क राम्रो गरेर अगाडि नै सबै कुरा प्रेप गरेर गरेपछि त्यस्तो साह्रो गाह्रो त भएको छैन। तर जस म त छुइनँ बिहान काम गर्ने मुक्साम जति स्टेज सबै हेरेको छ, त्यही भएर मलाई त्यस्तो साह्रो टेन्सन त छैन दाइ comparing to अरू।
Thank you thank you so much है, thank you so much है।
हुन्छ, thank you दाइ, नो वरिज दाइ।
आज बज्ने गिटार चाहिँ स्ट्यान्ड बक रहेछ, नाइस। ल साहना गिटार हो है हाम्रो स्टेपको गिटार, साहना गिटारको चाहिँ साहना चाहिँ नाइस। आज चाहिँ स्ट्यान्ड बक बजाउने हुन्छ स्टेपले। ल यो चाहिँ हाम्रो स्टेप ब्रोको सेटअप है, सिन्थ हाम्रो स्टेप ब्रोको सेटअप हो यो चाहिँ, जेस्पर भाइ है। ऊ चाहिँ साइड गिटारिस्ट हो, खतरा बजाउँछ ऊ पनि, मिठो लाग्छ मलाई उसको प्लेइङ पनि। आजको सेटअप भइरहेको छ यहाँ। यो चाहिँ उसको सेटअप हो यो चाहिँ। ल सेटअप भइरहेको छ। मन्नु भाइ चाहिँ साउन्ड चेक।
तपाईँहरूसँग यसरी भेट्न मन थियो। परैबाट पनि तपाईँहरूलाई यसरी।
हाम्रो भाइले चाहिँ light
भ्लगको दाइ,
Thank you for joining in my vlog है।
Thank you so much दाइ। भ्लगको नाम के छ दाइ?
एकदम राम्रो भयो।
च्यानलको नाम ड्यानियल।
ड्यानियल छ
दाइको च्यानल ए ला के भयो नाइट लाइट।
लाइट गयो अरे।
दाइको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। फेरि पनि मजाले भयो।
खास मेरो क्वेसन सोध्नु मन लाग्थ्यो कि। Thank you so much खुसी लाग्यो। Thank you for coming. ल आज चाहिँ दामी भयो यार साउन्ड चेक हाम्रो जोन एन्ड the लोकल्सको है, लास्टै मजा भयो। जोन भाइले यस्तो दामी दामी कुराहरू भनेकै जस खुसी लाग्यो। अनि हाम्रो स्टेप भाइले पनि स्टेप भाइको पनि कुराहरू सुने होइन, मन्नु भाइको सबको, अनि हाम्रो जसपर है ड्रमर भाइ सबै एकदमै राम्रो, ल एकदम बवाल लाग्यो। अनि हाम्रो जोनसँग चाहिँ मेरो धेरै इन्टरनल कुराहरू भयो, किनभने जोन पनि क्रिस्चियन हो नि त, जोन पनि क्रिस्चियन अनि म पनि क्रिस्चियन भएको भएर अनि हामी कति कुराहरू मैले जोनसँग कुराहरू गरेको थिएँ। अनि बिचरा जोनले धेरै कुराहरू फेस गर्नु परिरहेको रहेछ, धेरै गालीहरू सहनु परेको रहेछ बिचरा, र कति कुराहरू उसको लाइफमा भएको रहेछ। अनि मलाई सुनाइरहेको थियो, हेब्बी मजा भयो यार, त लास्ट मजा भयो जोनसँग चाहिँ। जोनको कुराहरू हाम्रो अनि हेनरी, हाम्रो साउन्ड इन्जिनियर हाम्रो हेनरी ब्रो पनि सही मजाको रहेछ। हाम्रो हेनरी ब्रो पनि क्रिस्चियन रहेछ। यसो बुझ्दाखेरि चाहिँ अहिले आएर मैले यस्तो बुझ्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भइरहेको छ भने चाहिँ तपाईँको नेपालमा चाहिँ म्याक्सिमम् क्रिस्चियनहरूले चाहिँ म्युजिक सिनारी खाएको रहेछ क्या। They rule the Nepal भनौँ न। नेपालको म्युजिक सिनारीमा म्याक्सिमम् क्रिस्चियनहरूले नै चलाएको रहेछ कि। तपाईँको रकहेड्सको, मैले त्यो हेनरीसँग मेरो गफ भएको थियो, रकहेड्सको साउन्ड इन्जिनियर क्रिस्चियन, एजम्यानको साउन्ड इन्जिनियर क्रिस्चियन, 1940को क्रिस्चियन होइन, अहिले जोन एन्ड the locals Christian, ल हेर्नु त विपुल छेत्री, सो मेनी क्या। अनि अहिले फ्रन्ट लाइनमा अहिले एकदम चम्केको भनेको चाहिँ हाम्रो यो जोन भाइ भयो, अहिले फ्रन्ट लाइनमा चम्केको भनेको जोन भाइ। अनि हाम्रो चाहिँ राजेश नेपाली भाइ, राजेश नेपाली भाइको त जन्मै डिफ्रेन्ट छ, ऊ पनि क्रिस्चियन भएर त्यो। अनि मैले यो त बाहिर आएको मान्छेहरूको मात्रै हो कि, अझ अन्डरग्राउन्ड तरिकाले मैले देखेको म्युजिसियनहरू, गिटारिस्टहरू होइन, सिङ्गरहरू त आमामामा कुरै नगरौँ, यस्तो बवाल बवाल छ कि। मेरै गुरु भनौँ न, हाम्रै अब नवीन दाई, नवीन शेर्पा, कति जब तपाईँहरू पोखराको हुनुहुन्छ भने Naveen Sherpa is the finest guitarist के, यस्तो दामी बजाउँछ कि, यस्तो दामी बजाउँछ कि कुरै नगरौँ क्या। अब भनेपछि तर सो मेनी पिपल के अन्डरग्राउन्ड तरिकाले लुकेर चाहिँ पनि बाहिर नआएको क्रिस्चियनहरू, यदि क्रिस्चियनहरू बाहिर आएर सबै कुरा गऱ्यो भने कस्तो हुन्छ होला बुझ्नु त। यस्तो बवाल के थियो भने चाहिँ आजको मेरो लेसन भनेको नै there so many things के, अति नै बवाल, अति नै बवाल लाग्यो। जोनसँग चाहिँ मैले जोनलाई प्रश्नहरू पनि गरेको थिएँ, तिम्रो कम्पोजहरू हो, किनभने उसको कम्पोजहरू, उसको शब्दहरू यस्तो बवाल छ कि म पनि एज अ म्युजिसियन भएर मैले पनि टन्नै गीतहरू लेखेको छु नि त। सो मैले पनि गीतहरू टन्नै लेखेको छु। त्यही भएर हामीले आफूले फिलिङ्स नगरिकन, आफू नडुबिकन कहिले पनि गीत चाहिँ बन्दैन कि, आफू डुब्नै पर्छ कि गीत बनाउनको लागि चाहिँ। अनि त्यो बाटो भएर जानै पर्छ कि। अनि जोनसँग मैले तिमी यस्तो दामी दामी गीतहरू लेखेको छौ, कसरी लेख्यौ त तिमीले, तिमी पक्कै नै तिमी भोगेर लेख्यौ होला, त्यो बाटो भएर तिमी गयो होला होइन भनेको त उसले पनि भन्थ्यो, अँ दाइ सबै एक्सपिरियन्स हो, मैले एक्सपिरियन्स बिना चाहिँ मैले केही पनि लेखिनँ भनेर कुराहरू चाहिँ यस दामी वान अफ the best भयो जस कुराकानी, जस बवाल भयो जोनसँग चाहिँ मिठो कुराकानी भयो, उसको एक्सपिरियन्सहरू सबै सेयर गर्यो होइन, मजा भयो यार, लास्ट मजा भयो यार। अनि मन्नु भाइसँग नि मजै भयो कुराकानी गर्दा। आज चाहिँ लास्टै रमाइलो भयो, दामी भयो आजको चाहिँ साउन्ड चेक चाहिँ। यस भाइहरूलाई मलाई पहिलेपल्ट भेट्नु मन लाग्थ्यो कि, पहिल्यैपल्ट भेट्नु मन लाग्थ्यो, आज भेटियो, रमाइलो भयो, दामी भयो। अब ड्युटी सुरु भयो हेर्नु, नाइट ड्युटी गरेर आएको थिएँ हिजो म, नाइट ड्युटी गरेर आएर बिहान दाइले साउन्ड चेकको लागि फोन गर्नुभयो, साउन्ड चेकको लागि आएँ। साउन्ड चेक सबैको भाइहरूलाई सबैलाई भेट्यो, साउन्ड चेक पनि भयो। हाम्रो भीम दाईको साउन्ड थियो, भीम दाई र अनि हाम्रो गोल्डी दाईको साउन्ड, गोल्डी दाईले चाहिँ लाइट हेर्थ्यो। अनि फेरि भोलि नै प्रोग्राम छ यार, अब आज नाइट ड्युटी भयो, ड्युटीमा आइपुग्यो। भोलि नै फेरि हाम्रो नेपाली फेरि हाम्रो लोक सम्राट होइन, लोक सम्राट राजु पटियारकोमा फेरि म आफै जाँदैछु त्यसको लागि साउन्ड चेक गर्नुलाई फेरि। टिल then C you, आजलाई बाई बाई, thank you.